कतिपटक जीवनले थिच्छ, कतिपटक परिस्थिति हाँसिन्छ, तर कहिले भुल्नु हुँदैन। जसले हिम्मत राख्छ, समय एकै दिन उसैको हुन जान्छ। आजको कथा पैसा नकमाउँदाको दर्द, संघर्ष र फेरि उठेको आत्मविश्वासको कथा हो। यस्तै कथा सुन्नलाई हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। एक सानो कोठा, बिहान 9 बजिरहेको छ। खाटमा पल्टिएको आदित्य 22 वर्षको युवक हो। उसको खल्तीमा जम्मा 20 रुपियाँ मात्र हुन्छ। फोनमा नोटिफिकेसन आउँछ, साथीहरूको फोटो, नयाँ बाइक, नयाँ जुत्ता, रेस्टुरेन्टको खाना। आदित्य मुस्कुराएको जस्तो गर्छ, तर वास्तवमा उसको मनभित्र जलिरहेको हुन्छ। आदित्यको मनमा सबै अगाडि बढ्दैछन्, म त एक पैसा कमाउन पनि सकेको छैन, के म यत्तिकै नकमाएको जस्तो जिन्दगी जिउने हो? आदित्य बिहान बाहिर जान्छ। छिमेकी काकाले हेरेर भन्छन्, कति दिन घरमै बस्ने, कुनै काम धन्दा खोज्नु परेन भने। उनले सोधेको कुरा सामान्य थियो, तर त्यो शब्दले आदित्यको आत्मसम्मान भाँच्छ। घर फर्किँदा आमाले सोधिन्, बाबु कति टेन्सन लिन्छस्, सबैको समय एउटै हुँदैन। तर आदित्य उत्तर पनि दिन सक्दैन थियो। आँखा झुक्काउँछ र आफ्नो कोठामा पस्छ। त्यो रात उसले धेरै रोयो। कारण पैसा मात्र थिएन, कारण थियो आफैप्रति विश्वास हराउँदै जानु। एक दिन आमाले भान्सामा चिया बनाउँदै भनिन्, पैसा कमाउन समय लाग्छ बाबु, तर हिम्मत हराउने तेरो बसमा छ? यदि हिम्मत हारिस् भने तेरो जीवन थोरै पैसा नभएर होइन, थोरै प्रयास नगरेर हार्छ। यो वाक्यले आदित्यको मुटु हल्लाइदिन्छ। उसले मनैमा सोध्छ, सोध्छै मैले प्रयास नै नगरी कसरी जीवन बदलिन्छ? त्यो दिन आदित्यले सुरुवात गर्ने निर्णय गर्छ। आदित्यले सबैभन्दा पहिले आफूलाई जान्ने साना साना काम खोज्न थाल्यो। कसैको मोबाइल सेट गरिदिन्थ्यो, कसैको फोटो एडिट र कसैलाई ट्युसन। दैनिक कमाइ 300 रुपैयाँ, तर त्यो 300 उसलाई 30,000 जस्तै गर्व लाग्थ्यो, किनकि त्यो कसैको दया होइन, आफ्नो पसिना थियो। दोस्रो महिना उसले ट्युसन सिक्दै सिक्दै digital marketing, video editing, Canva designing सिक्न थाल्यो। साथीहरूले भने, ए भाइ, यो केटा जस्तो कामबाट के हुन्छ र? तर आदित्यले अब अरूको कुरा सुन्न छाडिसकेको थियो। उसको नयाँ मन्त्र थियो, अर्काले नदेखेको सपना मैले देखेको छु, त्यसैले उनीहरूको कुराले मेरो बाटो रोक्दैन। एक दिन उसले आफ्नो परिवार ठुलो प्रोजेक्ट पायो, 20,000को काम। ऊ उत्साहित हो, जीवन बदलिन्छ भन्ने विश्वास आयो। तर काममा गल्ती भयो। क्लाइन्ट काम क्यान्सल गर्यो र 20,000 छुट्यो। आदित्य भाँचियो। त्यो रात एक्लै छतमा बसेर सोध्यो, किन बारम्बार असफलता? के म यत्तिकै हाँसेर बस्न मान्छे हुँ? तर केही मिनटपछि उसको मनभित्र आवाज आयो, तिमीले हारेका छैनौ, तिमी सिक्दैछौ। हारेको त त्यही हो जो असफलता देखेपछि उठ्न छोडिदिन्छ। त्यो रात उसको जीवनमा सबैभन्दा बलियो हिम्मत जन्मियो। अर्को महिना एक स्थानीय पसलेले उसको काम मन पराए र अर्को पसलेले सिफारिस गर्यो। आदित्य बोर्डिङ र एडिटिङमा नाम कमाउन थाले। सुरुमा 2,000 प्रति प्रोजेक्ट, पछि 10,000, अनन्त अनन्त 25,000 पुग्न थाल्यो। अब कामले उसले ढोका ढकढकाउन थाल्यो। पहिले जसलाई उसलाई कामको भन्थे, अब हेर्दा भन्छन्, बाबु तिमी त राम्रो गर्दछौ। आदित्य मुस्कानसहित भन्छ, सर समयले सबै बदलिन्छ हौ। एक दिन आदित्यले आमालाई नयाँ फोन किनिदियो। आमाले फोन समाउँदै आँसु झारिन्, मलाई पैसा होइन, तिम्रो आत्मविश्वास फर्किएको देख्न पाऊँ, खुसी भएर रोएको हुँ। आदित्य त्यही दिन बुझ्छ।